एक साताभित्र प्रदेश नम्बर 5 मा आधा दर्जन बलात्कारका घटना सार्वजनिक भएका छन्। तीमध्ये 3 जना बालिका छन्। मंगलबार बाँकेको कोहलपुरमा 5 वर्षीय बालिकामाथि काकाले बलात्कार गरेको मुद्दा प्रहरी कहाँ पुगेको खबर नसेलाउँदै शुक्रबार 13 वर्षीय बालिका आफ्नै हजुरबुबाबाट बलात्कृत भएकी छन्। कोहलपुर नगरपालिका 3 निवासी 70 वर्षीय वृद्धले नातिनीलाई 3 वर्षदेखि यौन शोषण गर्दै आइरहेको रहस्य खुलेको हो। इलाका प्रहरी कार्यालय कोहलपुरका सूचना अधिकारी मानबहादुर विशीका अनुसार पीडित बालिकाले शुक्रबार प्रहरीमा हजुरबा विरुद्ध उजुरी दिएकी छन्। आरोपी वृद्धलाई शुक्रबारै पक्राउ गरी प्रहरीले आवश्यक कानुनी प्रक्रिया अघि बढाएको छ। शुक्रबारै पीडित बालिकाको स्वास्थ्य परीक्षण गराइएको प्रहरीले जनाएको छ। आरोपीलाई पक्राउ गरिए पनि शनिबार बिदा भएकाले आइतबार मात्रै जाहेरी दर्ता गरिने कोहलपुर प्रहरीले जनाएको छ। त्यस्तै मंगलबार कोहलपुर नगरपालिका 3 भैटहवामा 5 वर्षीय बालिका बलात्कृत भएकी थिइन्। नाताले काका पर्ने भारत उत्तर प्रदेश डिन्नी रहेकी घर भई कोहलपुर 4 बस्ने 15 वर्षीय किशोर अरुण खाले घर पुर्याइदिने भन्दै आफ्नो कोठामा लगेर जबरजस्ती करणी गरेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको छ। बुधबार पनि रूपन्देहीमा 6 वर्षीय बालिका बलात्कारको शिकार भइन्। कञ्चन नगरपालिकाकी उनलाई 20 वर्षीय विकल भन्ने खेमबहादुर पुनले बलात्कार गरेका थिए। मावली घर आएकी उनलाई राति चक्लेट दिन्छु भन्दै उनले बलात्कार गरेका हुन्। 3 दिनअघि बुटोलको ज्ञानपुञ्ज विद्यालयका प्रिन्सिपल तोयाराम पौडेल यौन हिंसा आरोपमा पक्राउ परेका छन्। उनले विद्यालयको छात्रावासमै छात्रमाथि यौन दुर्व्यवहार गरेको आरोप छ। बिहिबार गुल्मी रजिस्थलका 56 वर्षीय धनबहादुर चुडारले 35 वर्षीय एक महिलालाई बलात्कार गरेका थिए। खेतमा पानी लगाएर फर्किँदै गरेकी उनीमाथि उक्त घटना भएको हो। रोल्पामा एक सातामा बलात्कारका 2 मुद्दा प्रहरीमा पुगेका छन्। बुधबार शुक्रबार मात्रै 6.5 वर्षीय बालिकामाथि भएको बलात्कारको मुद्दा प्रहरी कहाँ आएको हो। रोल्पा नगरपालिकाभित्रै एक बालिकालाई उनको नाताभित्रैका 15 वर्षीय किशोरले बलात्कार गरेको अभिभावकले जाहेरीमा लेखेका छन्। छोरीमाथि जबरजस्ती भएको भन्दै बालिकाका परिवारले शुक्रबार प्रहरीमा उजुरी दिएको जिल्ला प्रहरी प्रमुख एवं प्रहरी नायब उपरीक्षक दीपक खड्काले बताए। 11 दिनअघि सो घटना भएको परिवारले जनाएको छन्। छोरी बिरामी भएपछि परिवारले उपचारका लागि स्वास्थ्य संस्थामा लगेर परीक्षण पश्चात स्वास्थ्यकर्मीले करणी भएको पुष्टि गरेका हुन्। बालिकाका सोधपुछ गर्दा आमाको भदै नाता पर्ने किशोरले आफूमाथि करणी गरेको बताएकी छन्। आफूमाथि जबरजस्ती करणी भएको भन्ने समेत थाहा नपाएकी बालिकाले शारीरिक पीडा बारे अभिभावकसँग खुलाएकी थिएनन्। खाना नखाने, तुलाउने, ज्वरो आउन थालेपछि अभिभावकले उपचारार्थ स्वास्थ्य संस्थामा लगेका थिए। रोल्पा जिल्ला प्रहरी प्रमुख खड्काका अनुसार आरोपित किशोरलाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको छ। पीडित परिवारको जाहेरीका आधारमा किशोरलाई पक्राउ गरी अनुसन्धान कार्य अघि बढाएका हुन्। खड्काले भने, बालिकालाई स्वास्थ्य परीक्षणका लागि जिल्ला अस्पतालमा पठाएका छौँ। डाक्टरको रिपोर्ट आएको छैन। पक्राउ परेका किशोरलाई आइतबार अदालतमा पेश गरिने प्रहरीले बताएको छ। रोल्पाका बितेका 4 वर्षमा जबरजस्ती करणी र यस अन्तर्गत 27 घटना भएका छन्। आफूलाई बोक्सी लागेको भन्दै दाङमा बुहारीले सासूको हत्या गरेकी छन्। दङ्गी शरण गाउँपालिकामा 3की टन्टी राउतले 69 वर्षीय सासू खोपी राउतको हत्या गरेकी हुन्। सासूले बोक्सी लागेकै कारण आफू पटक पटक बिरामी परेको भन्दै सल्यानमा लगेर हत्या गरेको टन्कीको बयानमा दिएकी छिन्। भदौ 2 गते सल्यान लगेको र 5 गते हत्या गरेको उनले बयानमा उल्लेख गरेकी हुन्। इलाका प्रहरी कार्यालयले टन्कीलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ।